अब हामीले हेतु प्रत्यय अलग अलग, हेतु प्रत्यय चाहिँ अलग समयमा, जस्तै एउटा भूतकाल एउटा वर्तमानकाल त्यसरी भयो भने पनि हेतु प्रत्ययबाट हेतु र फलबाट हेतुले फललाई जमाउन सक्दैन भन्ने पुष्टि गऱ्यौँ। अब हेतु र फल एउटै समयमा भयो भने पनि त्यो हेतु त्यो फलको लागि हेतु हुँदैन भनेर चाहिँ पुष्टि गर्दैछौँ। खालते मिगे लोला रङ्गी केजी दुई पा मिलासो ता लेन्जिङ चुमी दुसी लसोले सेनी यो न योला जुमे गुबा चिसी यो चिते मेना चिते धेमे चेना दिल निपा सेसिन्दो सेर। अब यहाँ के भन्दैछ भने ल ठिक छ। अब जस्तै भन्न खोजेको कुरा चाहिँ के भन्दैछ भने जस्तै अगाडिपट्टि स्याउ छ, स्याउ देख्ने आँखा छ, स्याउ देख्ने आँखा र स्याउ, पहिला स्याउ भयो, त्यसपछि त्यसलाई स्याउ देख्ने आँखा, स्याउलाई देखेपछि मात्रै अनि स्याउ देख्ने आँखा, स्याउ देख्ने मन उत्पत्ति हुन्छ, स्याउ देख्ने विज्ञान उत्पत्ति हुन्छ, चक्षु विज्ञान। चक्षु विज्ञान भनेको चाहिँ पहिला सुरु स्याउ हुन्छ, पहिलो क्षणमा स्याउ हुन्छ हैन, स्याउ अनि स्याउसँगै त्यही समयमा भएको मन अनि आँखाको इन्द्रिय, यो तिनवटा मिलेपछि अर्को क्षणमा बल्ल आँखा चक्षु इन्द्रिय, आँखाको इन्द्रिय, आँखाको चाहिँ के भन्छ त आँखा विज्ञान, चक्षु विज्ञान, आँखा त्यो स्याउ देख्ने मन उत्पत्ति हुन्छ हैन। अब छोटकरीमा भनौँ भने अब अलि सजिलो भाषामा भन्यो भने धानको बिउ र धान एकै समयमा छ र एकै समयमा भएपछि, एकै समयमा छ र एकै समयमा अनि उनीहरू एकअर्काको चाहिँ हेतु फल हो भनेर भन्यो भने यदि हेतु र फल जस्तै धानको बिउ र धान सँगै भयो भने धान फलाउनको लागि धानको त्यो बिउ हो भनेर किन भनिरहनु पर्यो? किनकि जब धानको बिउ र धान सँगै हुँदाखेरि धान त फलिसक्यो, धान फलिसकेपछि धानको बिउ हो भनेर भनिरहनु जरुरी छैन, किनकि धान त अलरेडी फलिसक्यो। त्यो भन्न खोजेको। स्याउ हेतु है, हेतुहरू तिनवटा जस्तै स्याउ, स्याउसँगै भएको मन, स्याउ स्याउकै समयमा हुने बेला मन अनि आँखाको इन्द्रिय, यो तिनवटा मिलेर अर्को क्षणमा चाहिँ आँखा के अरे स्याउ देख्ने आँखाको विज्ञान, आँखा विज्ञान उत्पत्ति हुन्छ भने आँखाको विज्ञान र स्याउ देख्ने आँखाको विज्ञान र स्याउ यदि दुईटा सँगै छन्, एक क्षण र दोस्रो क्षण दुईटा क्षण नभइकन एउटै क्षणमा पहिल्यै क्षणमा दुईजना छन् भने आँखाको विज्ञान उत्पत्ति हुनको लागि आँख त्यो स्याउको जरुरी परेन, किनकि स्याउ देख्ने आँखाको विज्ञान त अलरेडी उत्पत्ति भइसकेको छ। उनीहरू दुईटा सँगै छन् भने त स्याउ देख्ने आँखाको विज्ञान त पहिले उत्पत्ति भइसक्यो, त्यो पहिले उत्पत्ति भयो भने त स्याउको जरुरी छैन नि। त्यसकारण जस्तै धानको फल र धानको बिउ सँगै छ भने त धान फलाउन धानको बिउको जरुरी परेन, किनकि ऊ अलरेडी फलिसक्यो। भनेपछि त धानको बिउ यो त्यसको हेतु हो भनेर हेतु भनेर त्यसलाई दाज्नै मिल्दैन, त्यो हेतु भनेर राख्नै पर्दैन, किनकि त्यो अलरेडी फलिसक्यो। त्यसकारण सँगै भयो भने त झन् हेतु र फलको त झन् नामो निशानै हट्ने रहेछ। होइन, उनीहरू अलगै हुन्, उनीहरू सँगै होइनन्, उनीहरू एउटै क्षणमा हुँदैनन् भन्यो भने उनीहरू एउटै क्षणमा होइनन्, एक क्षण अर्को क्षण अथवा भूतकाल भविष्यकाल त्यसरी फरक हुन्छ भन्यो भने त्यो त हामीले माथि धेरै के अरे दिमाग लगाएर त्यसलाई हामीले रोकिसकेका छौँ, त्यो माथि हेरे पनि हुन्छ हैन। एउटै समय होइन अलग अलग समय हो भन्यो भने पनि उनीहरू हेतुफल बनाउन मिल्दैन भनेर हामीले माथि खण्डन गरिसक्यौँ। एउटै समय हो भने त झनै मिल्दैन भनेर पनि अहिले खण्डन भयो भनेको। ल ठिक छ। यदि तिमीले अब यहाँ भन्दैछ केबर झेपा केजा सेन्के पाधे ग्युहिनास योपा वेन्दे मे दा निगा निडल सिक के टाङ्स योना केजे चिग्वे मेलाङ धेनी चिसिक छ्यास निनी लादे चिच्या निदान ठालाङ ते चिच्यास। ल ठिक छ। अब यहाँ के भन्दैछ भने ल ठिक छ, तिमीले अब स्याउको, ल ठिक छ, तिमीले स्याउको बिउबाट स्याउ फल्छ भन्यो भने र स्याउको बिउ र स्याउ उनीहरू हेतु फल हुन् र उनीहरू चाहिँ स्याउको बिउबाट अनि आफूभन्दा अलग स्याउ चाहिँ उत्पत्ति गर्छ भनेर ठिक छ, हामीले त्यो मानिलिहाल्यो भने पनि ल हामी तिमीलाई चारवटा क्वेसन सोध्छौँ। स्याउको बिउले आफूसँग हुँदाखेरिकै स्याउ पछि उत्पन्न गर्ने हो कि? क्वेसन राम्रोसित बुझ है। स्याउको बिउ हुँदाखेरि नै स्याउको बिउ आफूसँग भएको भविष्यमा फल्ने स्याउ चाहिँ स्याउको बिउले आफू हुँदाखेरि नै आफू यस्तो यस्तो स्याउको बिउले आफूसँगै भएको स्याउ नै पछि स्याउ उत्पत्ति गर्ने हो कि स्याउको बिउले आफूसँग नभएको स्याउ पछि उत्पत्ति गर्ने हो कि, या स्याउको बिउले आफूसँग भएको स्याउ पनि नभएको स्याउ पनि पछि उत्पत्ति गर्ने हो कि, या स्याउको बिउले आफूसँग स्याउ भएको पनि नभएको पनि त्यो दुवै नभएको चिज उत्पत्ति गर्ने हो। जस्तै हामीले भन्छ नि, यदि वस्तु भयो भने कि त छ छैन दुवै छ दुवै छैन हुनुपर्छ भने जस्तै अब हामीले यहाँ दिमाग लाग्छ क्या, चारवटा कुराबाट दिमाग लाग्छ। कस्तो, यदि उत्पत्ति भयो भने आफूसँग भएको फल नै उत्पत्ति, हेतुले फल उत्पत्ति गराउँछ भने हेतुले आफूसँगै भएको फल चाहिँ उत्पत्ति गरायो कि भविष्यमै उत्पत्ति गरायो कि आफूसँग नभएको फल उत्पत्ति गरायो कि, या हेतुले चाहिँ आफूसँग भएको फल भएको पनि नभएको पनि त्यो दुवै उत्पत्ति गरायो कि, या आफूसँग भएको नभएको फल दुवै नभएको चाहिँ उत्पत्ति गरायो, दुवै उत्पत्ति गरायो कि दुवै नभएको चाहिँ उत्पत्ति गरायो भन्ने क्वेसन गर्यो कि यहाँ है। त्यो चाहिँ गाह्रो छैन, सहिलो छ। यदि तिमीले चाहिँ ल ठिक छ, यदि स्याउको बिउले स्याउ उत्पत्ति गरायो तर उसले स्याउको बिउले आफूसँग भएको स्याउ नै पछि उसले त्यही स्याउ उत्पत्ति गराउने हो भन्यो भने ल स्याउको बिउ हुने बेला नै स्याउ त उत्पत्ति भइसकेछ नि, स्याउको बिउले आफूसँग भएको स्याउ नै पछि उत्पत्ति गराउने हो भने त त्यो उत्पत्ति गराउनै सक्दैन उसले। किन उत्पत्ति गराउने कामै छैन भने, किन स्याउको बिउ हुँदाखेरि नै स्याउ उत्पत्ति भइसकेछ भने त उसँग छ त्यो स्याउ भन्यो भने त फल स्याउ अहिले नै छ भने त पछि उसले स्याउ उत्पत्ति गरेर जरुरी छैन, किनकि ऊ अलरेडी जन्मिसक्यो, किनकि ऊ अहिले नै जन्मिसक्यो, अहिले नै जन्मिसक्यो भने पछि जन्मिने आवश्यकतै छैन। त्यसकारण स्याउको बिउले स्याउ नजन्माउने भयो, किन उसँग अहिले नै स्याउ छ अनि उसले पछि जन्माउनु जरुरी छैन भने त स्याउ जन्मिएन, स्याउ जन्माउनु जरुरी भएन एउटा कुरा, किनकि पहिला अलरेडी छ भने त अहिले नै छ भने पछि जन्मनु उसले किन हेतु किन आवश्यकता पर्यो एउटा। ल स्याउको बिउले स्याउ उत्पत्ति गराउँछ तर कस्तो स्याउ भन्दा आफूसँग नभएको स्याउ उत्पत्ति गराउँछ भने त्यो त हुनै सक्दैन, किनकि परमार्थ सत्यमा स्याउको बिउ छ र स्याउको बिउसँग स्याउ साँच्चीकैको छैन भने के हुन्छ, स्याउ साँच्चीकैको छैन भने पनि स्याउ छैन छैन छैन, कि त ऊ हुनुपर्छ, भयो भने भयो भयो भयो, साँच्चीकै भयो भने भयो भयो भयो, साँच्चीको छैन भने छैन छैन छैन, त्यो बाहेक जाने बाटै छैन। किनकि राङसिन भने साँच्चीकैको भयो भने दुईवटा कुरा हुन्छ, कि त भयो भने भएको भए हुन्छ, भएन भने भएन भएन हुन्छ। भनेपछि स्याउको बिउ हुँदाखेरि स्याउ छँदै छैन भने त्यसले नभएको स्याउलाई पछि उत्पत्ति गराउन सक्दैन, किनकि स्याउ नभएको नभएको साँच्चीकैको नभएको अवस्था हो। भनेपछि स्याउको बिउले जति कोसिस गरे पनि स्याउ फलाउन सक्दैन, किनकि स्याउको बिउ हुने बेला नै स्याउ साँच्चीकैको छैन भनेपछि उसले स्याउ नभएको चिज उत्पत्ति गराउन सक्दैन। भनेपछि स्याउको बिउले स्याउ भएको पनि उत्पत्ति गराएन, नभएको पनि उत्पत्ति गराउन सकेन। ल ठिक छ, तिमीले अब स्याउको बिउ हुँदाखेरि उसले स्याउ भएको पनि नभएको उत्पत्ति गरायो भन्यो भने पहिला सुरु स्याउ भएको र नभएको नै त्यहाँ पुष्टि हुँदैन भने त्यो दुइटै कसरी उत्पत्ति गराउँछ उसले? उत्पत्ति गर्न सक्दैन। अब स्याउको बिउले चाहिँ स्याउ भएको नभएको दुवै नभएको चाहिँ उत्पत्ति गराउँछ भन्यो भने पहिला स्याउ भएको नभएको दुवै भएको चाहिँ उत्पत्ति गरायो भने पो दुवै नभएको उत्पत्ति गराउन सक्छ त। दुवै भएको नै उत्पत्ति गराउन सक्दैन भने दुवै नभएको पनि उत्पत्ति गराउन सक्दैन। भनेपछि स्याउको हेतुले स्याउ कहिले उत्पत्ति गराउन सक्दैन। परमार्थ सत्यमा स्याउको हेतुले साँच्चीकैको स्याउ कहिले पनि उत्पत्ति गराउन सक्दैन, किनकि स्याउ भएको उत्पत्ति गराउनलाई आवश्यकता छैन, पहिले भइसक्यो। स्याउ नभएको उत्पत्ति गराउन सक्दैन किनकि त्यो कहिले पनि छैन। दुवै उत्पत्ति गराउन सक्दैन किनकि एउटा एउटा छैन, पहिले पुष्टि गराउन सक्दैन। दुवै नभएको उत्पत्ति गराउन सक्दैन किनकि दुवै भएको उत्पत्ति गराउन नसकेपछि दुवै नभएको उत्पत्ति गराउन उसले कदापि पनि सक्दैन। त्यसकारण स्याउको बिउले स्याउ कहिले पनि उत्पत्ति गराउन नसक्ने रहेछ, होइन? स्याउ कहिले पनि उत्पत्ति नगराएपछि त्यो स्याउको बिउ पनि स्याउको बिउ होइन, त्यो कहिले पनि होइन त्यो। भनेपछि उनीहरू अलग भनेर कहिले पुष्टि गर्नै सकिएन। भनेपछि स्याउको बिउले जसरी स्याउलाई कहिले पनि उत्पत्ति गराउन नसके जस्तै परमार्थ सत्यमा स्याउको बिउ साँच्चीकैको छ र त्यसले साँच्चीकैको स्याउ उत्पत्ति गराउँछ भन्ने पुष्टि कहिले पनि गराउन सक्दैन, किनकि भएको पनि उत्पत्ति गराउन सकेन, नभएको पनि उत्पत्ति गराउन सकेन, दुवै पनि उत्पत्ति गराउन सकेन, दुवै नभएको पनि उत्पत्ति गराउन सकेन। भनेपछि संसारको सबै चिजहरू यदि परमार्थ सत्यमा कुनै पनि चिज छ भन्यो भने त्यसलाई हामीले दिमाग लाएर हेऱ्यो भने कुनै पनि चिजलाई उत्पत्ति गराउन नसकिने नै भेटिँदो रहेछ। भनेपछि कुनै पनि चिज परमार्थ सत्यमा छैन रहेछ।